नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को नयाँ भिडियोमा। आज पनि सदा झैं तपाईहरु सामु एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। यदि तपाईहरु चाहिँ रोमानियामा इलिगल रूपमा बस्दै आउनु भएको छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि। अहिले चाहिँ रोमानियन गभर्नमेन्टले जति पनि फरेनर वर्करहरू इलिगल रूपमा यहाँ बस्दै आउनु भएको छ उहाँहरूलाई चाहिँ लिगल बनाउने एउटा प्रोग्राम लन्च गरिएको छ। रोमानियन गभर्नमेन्टले यही 27 अप्रिलबाट लागू गर्ने गरी एउटा इमर्जेन्सी अर्डिनेन्स नम्बर 32 लन्च गरेको छ, जसलाई चाहिँ हामीले अमेस्टी प्रोग्राम पनि भनिन्छ, जुन चाहिँ हामीले आर्टिकल नम्बर 52 मा रहेर काम गर्न सकिन्छ। यदि तपाईहरु कुनै पनि अवस्थाबाट चाहिँ इलिगल भएर यहाँ रोमानियामा बस्दै आउनु भएको छ भने चाहिँ रोमानियन गभर्नमेन्टले एकदमै ठुलो अवसर तपाईहरुलाई दिएको छ। यदि तपाईहरुले यो अवसरलाई राम्रोसँग ग्र्याब गर्न सक्नुभयो भने चाहिँ तपाईले धेरै फाइदाहरू लिन सकिन्छ। यदि तपाईहरु कुनै पनि अवस्थाबाट इलिगल भएर बस्नु भएको छ भने चाहिँ आर्टिकल नम्बर 52 मा रहेर चाहिँ यो काम गर्न सकिन्छ। यो चाहिँ जति पनि नेपालीहरू इलिगल भएर बस्नु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै ठुलो अवसर हो। यस्तो राम्रो अवसर आउँदै गर्दाखेरि यो अवसरहरू चाहिँ कस्तो कस्तो व्यक्तिहरूले लिन सकिन्छ त? एक नम्बरमा रहेको छ, यदि तपाईहरू चाहिँ रोमानियामा लिगल्ली रूपमा काम गर्नको लागि आउनु भएको छ र तपाई अहिले चाहिँ इलिगल भएर बस्नु भएको छ भने तपाईहरूले चाहिँ यो अवसर लिन सकिन्छ। दोस्रोमा रहेको छ, यदि तपाईहरूले चाहिँ रिलिज पेपर लिइसक्नु भएको छ र नयाँ कम्पनी खोज्दा खोज्दै तपाईहरूको 90 दिनको डेट सकेर तपाईहरू इलिगल हुनुभएको छ भने पनि तपाईहरूले पनि यो अवसर सजिलै लिन सकिन्छ। तेस्रो नम्बरमा रहेको छ, यदि तपाईहरू चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ तपाईलाई जानकारी बिना नै कम्पनीले तपाईको कन्ट्र्याक्ट क्यान्सल गरिदिएको छ, रद्द गरिदिएको छ भने चाहिँ तपाई त्यस्तो अवस्थामा चाहिँ इलिगल हुनुहुन्छ। त्यस्तो अवस्थाको व्यक्तित्वहरूले पनि यो अवसर सजिलै लिन सकिन्छ। अनि चौथो नम्बरमा रहेको छ, जुन कम्पनीले तपाईहरूलाई चाहिँ डकुमेन्ट बनाउँदाखेरि चाहिँ सही समयमा तपाईहरूको डकुमेन्ट पुर्याउन सकेन र तपाईको कागजपत्र अथवा तपाईको टिआरसी कार्डहरू बन्न सकेन भने चाहिँ त्यस्तो अवस्थाको व्यक्तिहरूले पनि यो अवसर सजिलै लिन सकिन्छ। कस्तो व्यक्तिले चाहिँ यो सुविधा लिन सकिँदैन त? यदि तपाईलाई चाहिँ इलिगल रूपमा यहाँ बस्दै गर्दाखेरि पुलिसले समातेर तपाईलाई डिपोर्ट गर्ने अथवा यो देश निकालाको एउटा पत्र पाइसकेको, आदेश पाइसकेको छ भने र कम्पनीले कुनै पनि मापदण्ड पुरा नगरिकन तपाईको अहिलेसम्म एकपटक पनि टिआरसी कार्ड बनेको छैन भने चाहिँ तपाईहरूलाई पनि गाह्रो हुन्छ। अनि यदि तपाई 2-3 वर्ष इलिगल रूपमा बस्दै आउनु भएको छ भने चाहिँ तपाईहरूलाई पनि अलिकति गाह्रो हुन सक्छ। यो अवसर चाहिँ हामीले कसरी र कहाँबाट लिन सकिन्छ भन्ने कुरा पनि बुझ्न एकदमै जरुरी छ। यदि तपाईले चाहिँ यसको बारेमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ र अनलाइन प्लेटफर्मबाट चाहिँ यो सुविधा लिन चाहनुहुन्छ भने चाहिँ workinromania.gov.ro मा गएर चाहिँ तपाईहरूले बुझ्न सक्नुहुन्छ र सेवा पनि लिन सक्नुहुन्छ। एकदमै सजिलो माध्यम भनेको हामी फिजिकल्ली रूपमा आफैले गर्यो भने चाहिँ एकदमै सजिलो हुन्छ। अहिले यो नियम लागू भएसँगै बिस्तारै एजेन्सीहरूले पनि, यहाँको लयरहरूले पनि यो काम गर्न सकिन्छ। तपाईको नजिकैको एजेन्सीहरूमा गएर तपाईहरूले सर्टेन चार्ज तिरेर यो काम सजिलै गर्न पनि सकिन्छ। अथवा यदि तपाईहरूलाई त्यो पनि इच्छा छैन भन्दाखेरि तपाई आफैले गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले आइजिआई को अफिसमा गएर तपाईको सर्टेन डकुमेन्टहरू, जति पनि तपाईको डकुमेन्ट छ पासपोर्ट लगायत यहाँको त्यो डकुमेन्टहरू लिएर चाहिँ आइजिआई को अफिसमा गएर यसको बारेमा बुझेर आफैले एप्लाई गर्न पनि सक्नुहुन्छ। तपाईहरू आइजिआई अफिसमा जानुभन्दा अगाडि चाहिँ के के डकुमेन्टहरू चाहिँ रेडी हुनुपर्छ र कसरी जानुपर्छ भन्ने प्रक्रियाको बारेमा चाहिँ धेरै साथीहरूले सोध्नु भएको छ। यो तपाईहरूको लागि एन्सर पनि हो हैन। पहिलो नम्बरमा रहेको छ तपाईको पर्सनल डकुमेन्टहरू, जुन चाहिँ पासपोर्ट, भ्यालिड पासपोर्ट चाहियो। त्यसपछि तपाईसँग चाहिँ आफू बस्ने ठेगाना एड्रेस चाहियो। त्यसपछि हालसाल खिचिएको तपाईको पासपोर्ट साइजको फोटोहरू चाहियो तपाईको। त्यसपछि दोस्रो नम्बरमा रहेको छ रोजगारी सम्बन्धी कागजातहरू, जसमा चाहिँ तपाईको न्यू इम्प्लोइमेन्ट कन्ट्र्याक्ट चाहियो। जुन कम्पनीमा अहिले बस्दै आउनु भएको छ अथवा काम गर्दै आउनु भएको छ त्यो कम्पनीमा तपाईलाई पुरानो वर्क पर्मिट त पक्कै पनि हुन्छ। त्यो वर्क पर्मिट अथवा तपाईको नयाँ वर्क पर्मिट एप्लाई गर्नको लागि केही न केही वर्क पर्मिटसँग रिलेटेड डकुमेन्टहरू चाहियो। पुरानो प्रमाणहरू, यदि तपाई नेपालबाट चाहिँ काम गर्नको लागि चाहिँ लिगल्ली रूपमा यहाँ रोमानियामा ल्यान्ड भएको छ अथवा कुन हिसाबले तपाई यहाँ ल्यान्ड भएको थियो, कुन कम्पनीबाट चाहिँ तपाई वर्क पर्मिट झारेर आएको थियो, त्यो प्रमाणहरू पुरानो डकुमेन्टहरूको पनि नेसेसरी कलेक्ट गर्नु पर्यो। तेस्रोमा रहेको छ तपाईको स्वास्थ्य र चरित्र सम्बन्धी कागजातहरू। तपाईलाई अहिले नयाँ कम्पनी जुन कम्पनीले हायर गर्नुभयो त्यो कम्पनी मार्फत चाहिँ तपाईले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ। त्यो मेडिकल एकदमै नेसेसरी हुन्छ। त्यसपछि हेल्थ इन्सुरेन्सहरू गरेको हुनुपर्छ, गर्नुपर्छ, जसमा रहेर चाहिँ तपाईले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ। अहिले जुन कम्पनीमा तपाई काम गर्दै हुनुहुन्छ अथवा तपाईलाई जुन कम्पनी नयाँ कम्पनीले हायर गरेको छ त्यो कम्पनीले चाहिँ तपाईलाई मेडिकल टेस्ट गरिदिएको हुनुपर्छ, तपाईको हेल्थ कन्डिसन के कस्तो छ भनेर, अथवा इन्सुरेन्स गर्छु भनेर चाहिँ एउटा कन्ट्र्याक्ट बनाइदिएको हुनुपर्छ। त्यसपछि तपाईको एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ पुलिस रिपोर्ट, तपाईको क्रिमिनल रेकर्डहरू चाहिँ ठिक छ कि छैन भन्ने कुरा खुलाउनको लागि यहीँबाट एउटा पुलिस रिपोर्ट पनि निकाल्न एकदमै जरुरी छ। अनि अन्तिममा आएर चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले यसको बारेमा एकदमै राम्रोसँग बुझ्न मन छ भने चाहिँ मेरो सजेसन चाहिँ तपाईहरुलाई के छ भन्दाखेरि तपाईहरु डाइरेक्ट आइजिआई अफिसमा गएर यसको बारेमा राम्रोसँग बुझ्ने कोसिस गर्नु। अनि जहाँ चाहिँ तपाईहरुले यहाँ के कति शुल्क लाग्छ, तपाई आफैले स्वतःस्फूर्त यो कामहरू अथवा सेवा लिनको लागि चाहिँ तपाईको कस्टहरू कति लाग्छ भन्ने कुरा पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। अनि अन्तिममा आएर चाहिँ के कुरा भन्न चाहन्छु भन्दाखेरि यदि तपाईहरुले यो सुविधा लिनु छ भने चाहिँ एकदमै छिटो गर्नु होला, ढिलो सुस्ती नगरिकन छिटो गर्नु होला। यसको डेडलाइन भनेको चाहिँ 31 डिसेम्बर रहेको छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईहरुको अमूल्य समय निकालेर मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईहरुलाई मेरो युट्युब च्यानल, मेरो भिडियोहरू मनपर्छ भने चाहिँ तपाईहरुले युट्युब च्यानल सब्स्क्राइब पनि गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट्नेछौँ, अहिलेलाई छुट्टिन्छौँ, नमस्कार।